साउन महिनाको दोस्रो सोमबार हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाएका छन्। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजाआजा गरेर मनाएका हुन्। सोमबार बिहानैदेखि देशभरका शिवालयहरूमा हिन्दू धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। यस दिन विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरापोते लगाएर शिवको पूजा गर्दछन्। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यस दिन पशुपति मन्दिरसँगै देशभरका शिवको मन्दिरहरूमा पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। शिव मन्दिरहरूमा भक्तजनहरू भजन, कीर्तन, नाचगान गर्दै साउने सोमबारको व्रत आरम्भ गरेका छन्। गुरुङ चलचित्रकर्मी सुभाष गुरुङलाई तमु पेलुसङ लमजुङले सम्मान गरेको छ। तमु पेलुसङको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी गुरुङलाई सम्मान गरिएको हो। तमु पेलुसङ लमजुङका अध्यक्ष क्याप्टेन मिलबहादुर गुरुङले फेता गुथाएर सम्मान पत्रले सम्मान गर्नुभएको हो। चलचित्रकर्मी सुभाष गुरुङले तमु पेलुसङको कोइबोधी निर्माणका लागि व्यक्तिगत तर्फबाट 55,555 रुपैयाँ सहयोग गर्नुभएको छ। युकेमा बसोबास गर्दै आउनुभएका गुरुङलाई नेपाल आएको समय पारेर सम्मान गरिएको पेलुसङ लमजुङका सचिव मनमाया गुरुङले जानकारी दिनुभयो। सुभाष गुरुङद्वारा निर्देशित गुरुङ चलचित्र क्यु पोचे भेडी गोठाले चलचित्र प्रदर्शनबाट संकलन भएको सबै रकम कोइबोधी निर्माणका लागि खर्च गरिने भएको छ। सोही चलचित्र प्रदर्शनबाट स्वदेश तथा विदेशमा गरी 2,68,000 रकम संकलन भएको र सबै रकम कोइबोधी निर्माणको लागि सहयोग गरिएको छ। सुभाष गुरुङद्वारा निर्देशित गुरुङ चलचित्र क्यो पोछे भेडी गोठाले चलचित्र प्रदर्शनबाट संकलन भएको सबै रकम कोइबोधी निर्माणका लागि चलचित्र निर्माण पक्षले चलचित्र प्रदर्शनबाट संकलन भएको सबै रकम सामाजिक सेवामा खर्च गरी चलचित्र निर्माण गरिएको बताएको छ। सम्मान कार्यक्रममा बोल्दै गुरुङ चलचित्रका लेखक, निर्देशक तथा गायक सुभाष गुरुङले संस्कार संस्कृतिको संरक्षणका लागि पेलु संघले कोइबोधी निर्माण गर्न लागेको र त्यसमा आफूले पनि एउटा इँटा थप्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो। मर्स्याङ्दी नदीको भेलले चामेको तातोपानी कुण्ड जोखिममा परेको छ। भेलले कुण्डको छेकबारका संरचना भत्काएको छ। बाढी बढेर कुण्डमै पस्ने जोखिम बढेको स्थानीयले बताएका छन्। गत आर्थिक वर्षमा तातोपानी संरक्षणमा चामे गाउँपालिकाको करिब 24 लाख र स्थानीयको 2 लाख रुपैयाँ बराबरको श्रमदान खर्च गरिएको थियो। तातोपानी निर्माण उपभोक्ता समितिका अध्यक्ष मेलिना गुरुङका अनुसार तातोपानी संरक्षण गरिएपछि दैनिक 100 जना हाराहारी आन्तरिक तथा बाह्य पर्यटक तातोपानी कुण्डमा पुग्न थालेका थिए। कुण्ड संरक्षणका लागि बनाइएका चारवटा ग्याबिन तटबन्धको पर्खाल मर्स्याङ्दीले भत्काएको छ। अन्य ग्याबिन पनि जोखिममा छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारीले मर्स्याङ्दी उर्लिरहे तातोपानी आडाको ग्याबिन पनि भत्काउने खतरा बढेको बताउनुभयो। उहाँका अनुसार तातोपानी कुण्डमा 2 देखि 3 मिटरको दूरीमा मर्स्याङ्दीको भेल बगेको छ। भेलको छाल तातोपानीको कुण्ड नजिकै आउने गरेको छ। पहिले तातोपानी निर्माण गर्दा यसरी भेल आउँछ भनेर कल्पना गरिएको थिएन। अहिले 81 उर्लिएपछि तातोपानी जोखिममा परेको हो। गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घलेले मर्स्याङ्दीमा पानी बढ्दै गए जोखिम बढ्ने बताउनुभयो। उहाँका अनुसार साझा पख मर्सङदीमा बाढी आउने गरेको छ। प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले मर्सङदीको बहाव बढ्नाले तातोपानी मात्रै नभएर केही स्थानीयका घर समेत जोखिममा परेको बताउनुभयो। मर्सङदी नदीको किनार चामेको तातोपानी कुण्ड यस भेगमै सबैभन्दा उचाइमा रहेको छ। लमजुङको मर्सङदी गाउँपालिका 6 बाउन्डाँडा 4 को जगत घट्टे खोला, मनाङको नासो गाउँपालिका 8 ताचै लगायत मर्सङदी नदीको किनारमा तातोपानीका मूल छन्। यीमध्ये समुद्री सतहदेखि 2650 मिटर उचाइको चामेमा सबैभन्दा माथिल्लो क्षेत्रमा हालसम्म तातोपानी पहिचान गरिएको छ। हिउँदमा तापक्रम माइनसमा झर्ने र गर्मी याममा पनि जाडो र चिसो हुने चामेमा तातोपानीको निकै महत्त्व रहेको स्थानीय बताउँछन्। गाउँपालिका अध्यक्ष घलेका अनुसार यसअघि व्यवहारिक जस्तै रहेको तातोपानी कुण्डलाई संरक्षण गर्न स्थानीय तहले प्रयास गरेको हो। मर्सङदीको भेल पसेको बगरलाई पन्छाएर सिमेन्ट ढलान गरी नयाँ संरचना निर्माण गरिएको उहाँले बताउनुभयो। तातोपानीमा नुहाउन आउनेका लागि लुगा फेर्ने कोठा निर्माण गरिएको छ। पोखरी जाने बाटोमा सिँढी निर्माण गरिएको छ।